नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाल र चीनबीच Belt and Road Initiative BRI सहकार्यको फ्रेमवर्कमा सम्झौता। सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष ली सुसेलद्वारा हस्ताक्षर। बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट नेपालले लाभ लिने चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पञ्चवर्षीय गढीमाई मेलाको सुरक्षा अवस्था बुझ्न एवं पूजापाठ गर्न गृहमन्त्री रमेश लेखक बरियापुर स्थित गढीमाई मन्दिरमा। मेलामा दर्शनार्थीहरूको चाप बढी हुने भए पनि सुरक्षामा कुनै कसर बाँकी नरहने प्रतिबद्धता। आवश्यक परेमा थप सुरक्षाकर्मीहरूलाई मेलामा खटाइने जानकारी। मुलुकमा फेरि एकपटक नयाँ क्रान्ति आवश्यक भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब हुने क्रान्ति जनतामा गएर जनताकै बलमा भ्रष्टाचार र बेतिथि विरुद्ध आन्दोलन अघि बढाउने तर्क। स्थानीय तहको उपनिर्वाचनमा एक्लै विजय प्राप्त गरेर त्यसको सुरुवात गरिसकेको जिकिर। रासोपा सभापति रवि लामिछानेका समर्थक र प्रहरीबीच चितवनमा झडप। प्रदर्शनकारीलाई रोक्न प्रहरीद्वारा पानीको फोहोरा र अश्रु ग्यास प्रहार। झडपका क्रममा केही प्रदर्शनकारी र प्रहरी घाइते। अन्तर्राष्ट्रिय समाचारमा सांसदको विरोधपछि दक्षिण कोरियाको सरकारद्वारा सैनिक शासनको निर्णय फिर्ता। सांसदको विरोधपछि आफूले लगाएको सैनिक शासन मार्शल लबाट पछि हट्ने कोरियाली राष्ट्रपति योन सुक योलको घोषणा। र खेल समाचारमा राजधानीमा जारी एनपिएल अन्तर्गत बुधबार भएको खेलमा काठमाडौँ गोर्खास र विराटनगर किङ्स विजयी, कर्णाली एक्स र लुम्बिनी लायन्स पराजित। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
नेपाल सरकार र चीन सरकार बीच बेल्ट एन्ड रोड सहकार्यको फ्रेमवर्कमा हस्ताक्षर। बीआरआई परियोजनाबाट दुई मुलुकको आपसी सम्बन्ध अझै गाढा हुने प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास। जनताको गणतन्त्रलाई जोगाउनका लागि मुलुकमा फेरि एकपटक नयाँ क्रान्ति आवश्यक रहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। सत्तामा रहेका प्रतिक्रियावादी विरुद्ध जनयुद्धमा जस्तै तागत देखाउनु पर्ने जिकिर। सहकारी रकम दुरुपयोग प्रकरणमा चितवन सरकारी वकिल कार्यालयमा रासोपा सभापति रवि लामिछानेको बयान। लामिछानेको रिहाई गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका रासोपा कार्यकर्ता र प्रहरीबीच झडप। सांसदको विरोधपछि दक्षिण कोरियाको सरकारद्वारा सैनिक प्रशासनको निर्णय फिर्ता। राष्ट्रपति योग विरुद्ध महाअभियोग लगाउने विपक्षी दलको तयारी। र राजधानीमा जारी एनपिएल अन्तर्गत बुधबार भएको खेलमा काठमाडौँ गोर्खास र विराटनगर किङ्स विजयी, कर्णाली याक्स र लुम्बिनी लायन्स पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाल र चीनबीच Belt and Road Initiative BRI सहकार्यको फ्रेमवर्कमा सम्झौता भएको छ। बेजिङमा बुधबार भएको सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष ली सुसेले हस्ताक्षर गर्नुभएको हो। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा रहनु भएको तेस्रो दिन यो सम्झौता भएको हो। नेपालले प्रस्ताव गरेको फ्रेमवर्कमा अनुदानमा बीआरआई कार्यान्वयन गर्न सकिने उल्लेख थियो, तर चीनले अनुदानमा मात्र बीआरआई कार्यान्वयन गर्न नसकिने भन्दै नेपालको प्रस्ताव अस्वीकार गरेको थियो। द्विपक्षीय सघन वार्तामा फ्रेमवर्कमा नेपालले लेखेको अनुदान शब्दलाई हटाएर सहायता शब्द राख्ने सहमति जुटेसँगै हस्ताक्षर भएको हो। बीआरआई परियोजना अन्तर्गत ऋण समेत लिन सकिने गरी फ्रेमवर्कमा दुई पक्षले हस्ताक्षर गरेका हुन्। हस्ताक्षरसँगै नेपालले कुनै पनि चिनिया परियोजनामा ऋण सहायता दुवै लिन बाटो खुलेको छ।
चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट नेपालले लाभ लिने बताउनु भएको छ। पेकिङ विश्वविद्यालयमा भएको कार्यक्रममा राष्ट्रपति सी जिनपिङको दूरदर्शी नेतृत्वमा सुरु भएको बीआरआई परियोजनाबाट दुई मुलुकको आपसी सम्बन्ध अझै गाढा हुने उहाँले बताउनु भएको हो। पेकिङ जस्तो पुरानो विश्वविद्यालयले नेपालको शैक्षिक विकासमा पनि योगदान दिन सक्ने प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा धारणा राख्नुभयो। नेपालको विकासमा चीनको दरिलो साथ सहयोग प्राप्त भएको उहाँको भनाइ छ। आगामी सन् 2025मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्ने अवसरमा दुई देशमा उच्च स्तरीय भ्रमण आदान प्रदान भई पारस्परिक सम्बन्धमा नयाँ आयाम थपिने पनि उहाँले विश्वास व्यक्त गर्नुभएको छ।
Our goal is to leave no one behind, realizing the full potential of comprehensive democracy. Our focus is clear: To combat poverty, inequality, and underdevelopment. We strive to build a just society where every Nepali can access basic services.
उहाँले नेपाल र चीन दुवै ज्ञानका प्राचीन भूमि भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीलाई विश्वविद्यालयका अध्यक्ष प्राध्यापक गोङ छिहुङले स्वागत गर्नुभएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा फेरि एकपटक नयाँ क्रान्ति आवश्यक भएको बताउनु भएको छ। गणतन्त्र सेनानी कोषले बुधबार काठमाडौँमा आयोजना गरेको गणतन्त्र सेनानी सम्मान कार्यक्रममा प्रचण्डले जनताको गणतन्त्रलाई जोगाउनका लागि मुलुकमा फेरि एकपटक नयाँ क्रान्ति आवश्यक भएको बताउनु भएको हो। उहाँले अब हुने क्रान्ति पहिले जस्तो सशस्त्र नहुने र जनतामा गएर जनताकै बलमा भ्रष्टाचार र व्यक्ति विरुद्ध आन्दोलन अघि बढाउने बताउनुभयो। लाखौं लाख जनता सडकमा लिएर यसअघि संविधान लेखनको क्रममा फरक मत छाडेका मुद्दा अघि बढाइने र गणतन्त्रलाई जनताको व्यवस्था बनाउने अभियानलाई पूर्णता दिइने उहाँले बताउनुभयो। नयाँ क्रान्तिका लागि विभाजित माओवादीलाई एकताबद्ध गर्दै माओवादीको आफ्नै एजेन्डा र पहिचानमा अघि बढ्ने उल्लेख गर्दै अध्यक्ष प्रचण्डले स्थानीय तहको उपनिर्वाचनमा एक्लै विजय प्राप्त गरेर त्यसको सुरुवात गरिसकेको बताउनुभयो। अहिले परिवर्तन नचाहने प्रतिक्रियावादीहरू सत्ता रहेको र क्रान्तिकारीहरू प्रतिपक्षमा रहेको उहाँले बताउनुभयो।
हामी फेरि एकचोटि प्रतिक्रियावादी र बुर्जुवाहरू सत्तामा छन्, हामी क्रान्तिकारीहरू प्रतिपक्षमा छौँ। हामी एक किसिमको विद्रोहमा फेरि छौँ र परिस्थिति नयाँ ढङ्गले हामीले उहिले आकलन गरे जस्तै गणतन्त्रमा त अब यो देशलाई कसैले रोक्न सक्दैन। जनमुक्ति सेनाले प्रदर्शन गरेको वीरता र बलिदानबाट जनतामा पैदा भएको नयाँ चेतनाका कारणले गणतन्त्र त हामी जान्छौँ, तर त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ या हुँदैन भन्ने कुराको फैसला फेरि पछि बुर्जुवाहरूले त्यो गणतन्त्रलाई आफ्नो हितमा प्रतिक्रियावादी दलालहरू, दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरूको हितका निम्ति प्रयोग गर्नेछन् भने हामी क्रान्तिकारीहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाइँ लड्नु पर्नेछ भनेर त्यति बेला भनिएको थियो। मलाई लाग्छ तपाईँ कमान्डर कमान्डरहरूलाई त्यो स्मरण पक्कै पनि छ। मैले आज इतिहासलाई फर्केर हेर्दा र वर्तमानको पनि आकलन गर्दा एकचोटि फेरि हामी सबै माओवादी युद्धका सहभागीहरू या क्रान्तिकारी आन्दोलनका सहभागीहरू सबै एकताबद्ध हुनै पर्ने आवश्यकता पैदा भएको छ। हामीले विभाजनको श्रृङ्खलालाई रोकेर एकताको नयाँ श्रृङ्खला सुरुवात गर्नु नै पर्नेछ। हामी त्यही गर्दैछौँ। मलाई गर्व छ, जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गर्यो सरकारले। हाम्रै नेतृत्वको सरकारले जनयुद्धलाई अपमानित गर्ने, अवमूल्यन गर्नेहरूका विरुद्ध एउटा ठुलो निर्णयका रूपमा जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र त्यो दिन राष्ट्रिय रूपमा बिदा दिने घोषणा गरिएको छ। त्यो क्याबिनेटबाट गरिएको छ, अहिले अदालतले त्यसलाई रोकेको छ। तपाईँ हामी सबैले हेक्का राख्नुपर्नेछ। त्यो दिवस राष्ट्रिय दिवसको रूपमा मनाउनको लागि हामीले जरुरी पर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियानमा हामी जानुपर्नेछ। जनयुद्धको एउटा सुप्रिम कमान्डरको हैसियतले, त्यसको पार्टीको अध्यक्षको हैसियतले मैले फेरि एकचोटि विद्रोह प्रतिनिधि सभाबाट सुरु गरि नै सकेँ। मैले प्रतिनिधि सभामा अपिल गर्दै गर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियान आवश्यक छ। मैले भनेको छु, प्रतिक्रियावादीहरूले षड्यन्त्रद्वारा अनेक खालका जालझेल गरेर आफ्नो शक्ति अगाडि देखाएका छन्। अब हामी जनताको बीचमा गएर फेरि एकचोटि जनयुद्धमा जस्तै जनताको तागत देखाउने बेला आयो र जनतालाई एकजुट गरेर अगाडि बढ्ने बेला आयो भनेको छु। मैले त्यसो भन्दा फेरि सशस्त्र सङ्घर्षमा जाने कुरा या फेरि भूमिगत जाने कुरा गरेको छैन। मैले भनेको छु, जनतामा जाने, हाम्रा सबै क्रान्तिकारी योद्धाहरूलाई सङ्गठित गर्ने, सबै क्रान्तिकारी पार्टीहरूलाई एकताबद्ध गर्ने र ठुलो एउटा नयाँ जनक्रान्ति आवश्यक छ र त्यो क्रान्तिको सुरुवात हामीले गरेका छौँ। मलाई लाग्छ भ्रष्टाचार विरोधी अभियानका रूपमा अनि सामाजिक न्याय, सबै खाले विभेदको अन्त्य गर्ने उद्घोषका रूपमा र आर्थिक समृद्धिको उद्देश्यका लागि हामीले त्यो अभियान सुरु गरेका छौँ। म आज तपाईहरूलाई अपिल गर्न चाहन्छु, एउटा नयाँ क्रान्ति आवश्यक भएको छ। प्रतिक्रियावादीहरूका प्रतिगमनकारी हरकतहरूलाई परास्त गर्नको लागि जनताको बीचमा गएर एउटा नयाँ आन्दोलन सुरु गर्ने आवश्यकता इतिहासमा पैदा भएको छ। मलाई विश्वास छ, हिजो पनि संविधान उल्ट्याउने र प्रतिगमनतिर देशलाई लैजाने कोसिसका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, त्यसलाई परास्त गऱ्यौँ। अहिले प्रतिगमनतिर जाने र हामीले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई कमजोर पार्ने या खोस्ने जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नको लागि हामी फेरि एकचोटि अगाडि जानु छ।
कार्यक्रममा पूर्व उपराष्ट्रपति एवं तत्कालीन माओवादी जनमुक्ति सेनाका डेपुटी कमान्डर नन्दबहादुर पुन पासाङले माओवादी जनयुद्ध, जनमुक्ति सेना र जनताको कारण गणतन्त्र आएको भन्ने नेपाली इतिहासमा स्वर्णिम अक्षरमा लेखिएको बताउनुभयो। गणतन्त्रका उपलब्धि रक्षा गर्दै उहाँले फेरि पनि अध्यक्ष प्रचण्डको नेतृत्वमा समाजवादी अभियान अघि बढाउनु पर्ने उहाँले जोड दिनुभयो।
कसैले सम्मान गरोस् नगरोस् अथवा भनोस् नभनोस्, यो देशमा गणतन्त्र आइ नै सक्यो र यो देशमा नयाँ संविधान बनि नै सक्यो र यो नयाँ संविधान र गणतन्त्र माओवादी आन्दोलनको जगमा मात्रै परिवर्तन सम्भव भएको हो, गणतन्त्र आउने सम्भव भएको भन्ने कुरा आज यो देशका जनताले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतका सारा जनता र सारा मान्छेहरूले यो कुरा बुझिसकेको छ र इतिहास उनीहरूले संरक्षित गरिसकेका छन् र हेरिसकेका छन् भन्ने मलाई लाग्दछ। हाम्रो विगतको इतिहासलाई नभुलेर हामी फेरि एउटा नयाँ अभियानमा, गणतन्त्रको अभियानमा अध्यक्ष प्रचण्डको नेतृत्वमा तपाईँ हामी सबै गोलबन्द भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र यो गणतन्त्रको रक्षाको लागि अझ दृढतापूर्वक अगाडि बढ्न जरुरी छ। अघि सहयोद्धा कमरेड चक्रपाणिज्यूले पनि भन्नुभयो कि यदि गणतन्त्रमाथि कसैले कुठाराघात गर्छ, गणतन्त्रलाई कसैले उल्टाउन चाहन्छ, हाम्रो संविधानलाई कसैले उल्टाउन चाहन्छ, अर्थात् अहिलेको उपलब्धिले कसैले उल्टाउन चाहन्छ भने त्यसको लागि फेरि आगो बन्न तपाईँ हामी सबै तयार हुनुपर्दछ।
कार्यक्रममा प्रचण्डलाई गणतन्त्र नायक सम्मानबाट सम्मानित गरिएको थियो। त्यस्तै कोषले तत्कालीन माओवादी जनमुक्ति सेनाका डेपुटी कमान्डरहरू नन्दबहादुर पुन पासाङ, वर्षमान पुन अनन्त, जनार्दन शर्मा प्रभाकर र चक्रपाणी खनाल बलदेवलाई गणतन्त्र सेनानी सम्मान प्रदान गरेको छ। रासोपा सभापति रवि लामिछाने समर्थक र प्रहरीबीच चितवनमा झडप भएको छ। रवि लामिछानेलाई रिहाई गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका रासोपा कार्यकर्ता र प्रहरीबीच झडप भएको हो। झडपका क्रममा केही प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। चितवनको 24 कोटीबाट प्रदर्शन गर्दै अघि बढेको प्रदर्शन जिल्ला प्रहरी कार्यालय अघि पुगेपछि प्रहरीले रोक्न खोजेको थियो। प्रदर्शनकारीलाई रोक्न प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास समेत प्रहार गरेको छ। चितवनमा सहारा सहकारीको रकम अपचलन गरेको आरोपमा बयानका लागि रविलाई चितवन लगेसँगै उनका समर्थकहरूले निरन्तर प्रदर्शन गरिरहेका छन्। उनीहरूले चितवनबाटै रविलाई रिहाईको माग गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकका लागि आवश्यक शिक्षा सम्बन्धी ऐनलाई छिटो ल्याउनु पर्ने बताउनु भएको छ। बुधबार कांग्रेस पार्टी कार्यालय सानेपामा आयोजित शिक्षा नीति बहसलाई सम्बोधन गर्दै देउवाले शिक्षा क्षेत्रलाई थप बलियो बनाउनका लागि आवश्यक शिक्षा सम्बन्धी ऐनलाई छिटो ल्याउनु पर्ने बताउनु भएको हो। उहाँले उच्च शिक्षा हासिलका लागि विदेशिनु पर्ने अवस्थालाई रोक्नका लागि नेपालमा नै उच्च शिक्षाको गन्तव्य बनाउनु पर्नेमा जोड दिनुभयो। देउवाले स्वदेशी मात्रै नभई विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा आएर शिक्षा प्राप्त गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो।
पछिल्लो समय मुलुकमा सङ्घीय शिक्षा ऐन, उच्च शिक्षा ऐन र प्राविधिक शिक्षा सम्बन्धी अर्को ऐन पनि ल्याउने विषयले निकै चर्चा पाएको छ। यो मुलुकको अति आवश्यकता पनि हो। यी ऐनले जतिसक्दो छिटो ल्याउनका लागि पार्टीले पहल गर्ने नै छ। पछिल्लो समय कक्षा 12 उत्तीर्ण हुने बित्तिकै विद्यार्थीहरूले विदेशी नै समस्या रूपमा डरलाग्दो किसिमले देखिएको छ। मुलुकमा सञ्चालित क्याम्पसहरूमा विद्यार्थी अभाव विद्यार्थीको अभावमा बन्द हुने अवस्था पुगेको कुरा पनि आइरहेको छ। यी र यस्तै समस्याहरूलाई समाधानको ठोस उपाय खोज्नका लागि पनि यस्ता बहस कार्यक्रमहरूलाई निरन्तर दिन आजको आवश्यकता हो। नेपाललाई नै विदेशी विद्यार्थीहरूका लागि उच्च शिक्षाको गन्तव्य मुलुक बनाउनु पर्ने, यसका लागि प्रशस्तै सम्भावना हुँदाहुँदै पनि यतैबाट विद्यार्थीहरूलाई विदेशी रहनुले नेपालको हित, विदेशी रहनु नेपालको हित गर्दैन, यो सोच्ने विषय हो। युवालाई स्वदेशमै रहने वातावरण मिलाउन शिक्षालाई सिप तथा सिपलाई रोजगारीसित जोड्न आवश्यक छ। यसका लागि विद्यालय तहदेखि नै विश्वविद्यालय तहसम्मको पाठ्यक्रममा समयअनुसार परिवर्तन परिमार्जन गर्न आवश्यक देखिन्छ।
उहाँले युवालाई स्वदेशमै रहने वातावरण मिलाउन र शिक्षालाई सिप र सिपलाई रोजगारीसँग जोड्नका लागि पाठ्यक्रममा आवश्यक सुधार गर्नुपर्ने धारणा राख्नुभयो। सहकारी रकम दुरुपयोग प्रकरणमा राजसपा सभापति रवि लामिछानेको बयान जारी रहँदा सहकारी पीडितहरूले पनि चितवनमा प्रदर्शन गरेका छन्। सहारा चितवन बहुद्देश्य सहकारी संस्थाका पीडितहरूले बचत रकम फिर्ता गर्नुपर्ने भन्दै चितवनमा प्रदर्शन गरेका हुन्। उनीहरूले गोर्खा मिडियामा गएको 65 करोड रुपियाँ फिर्ता गर्नुपर्ने माग राखेका छन्। त्यस्तै उनीहरूले संसदीय छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्न समेत माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले आफूहरूको रकम फिर्ताका लागि आवाज उठाउँदा राजनीतिक दलको आबद्धताको आरोप लगाएको भन्दै आक्रोश व्यक्त गरेका थिए।
सहकारी पीडित चितवनको होइन, एमाले काङ्ग्रेसको झोले भन्नुभयो, उहाँलाई म चुनौती दिन चाहन्छु। त्यो उहाँको नाम मलाई थाहा छैन होइन, उहाँलाई म के चुनौती दिन चाहन्छु भने आएर हेर्नुहोस्, हाम्रो यहाँ मुद्दा हेर्नुहोस्, हामी सहकारी डुप्लिकेट सहकारी हो कि ओरिजिनल सहकारी पीडित हो, यहाँ आएर चाहिँ हाम्रा ढट्टा हाम्रा कागजपत्र हेर्न हामी चुनौती दिन्छौँ। उहाँलाई हामी चुनौती दिन्छौँ, चितवन आउनुहोस्, आजै आएर चितवन आएर हेर्नुहोस्, अहिले आएर बहस गर्नु हामी तयार छौँ।
कति कति छ यो?
उहाँसित चाहिँ उहाँले चाहिँ त्यहाँ मिडियामा बसेर हामीलाई चाहिँ डुप्लिकेट सहकारी र चाहिँ एमाले काङ्ग्रेसको झोले भनेर आरोप लाउनु भयो अस्ति।
जम्मा जम्मै कति रकम छ सर यहाँहरूको फसेको?
अब हाम्रो लगभग यहाँ चितवनमा 63 करोड पैसा फसेको छ होइन। 63 करोडमा चाहिँ अहिले हाम्रो जाहेरी परेको 43 करोड लगभग 43 करोड हाराहारी छ। त्यसमध्येमा गोर्खा मिडियामा 12 करोड पैसा गएको छ। गोर्खा मिडिया लगायत विभिन्न कम्पनीमा 43 करोड पैसा गएको छ। अब त्यो पैसा भनेको तपाईँको नेपाल सरकारको सहकारीको नियम विपरीत, कानुन विपरीत त्यो विभिन्न ठाउँमा चाहिँ पैसा अपचलन भएको छ। त्यस बिना धितो तपाईँको चाहिँ त्यसमा धितो पनि छैन, ल्याप्चे छैन, साइन छैन, हस्ताक्षर छैन, केही नभइकन हाम्रो पैसा लगेर पैसा खाएका छन्।
उनीहरूले जीवी राईलाई पक्राउ गर, हाम्रो बचत रकम फिर्ता गरिदे सरकार लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। गृहमन्त्री रमेश लेखकले बाराको बरियारपुर पुगेर गढीमाई माताको दर्शन गर्नुभएको छ। बुधबार बाराको महागढीमाई नगरपालिकाको बरियारपुर पुगेर गृहमन्त्री लेखकले गढीमाई माताको दर्शन गर्नुका साथै मेलाको अवलोकन तथा निरीक्षण समेत गर्नुभयो। गृहमन्त्री लेखकले सुरक्षा व्यवस्थापनमा कुनै कमजोरी हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले गढीमाई मन्दिरको संरक्षण लगायत मेलालाई सभ्य र भव्य बनाउनमा सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। विश्व प्रसिद्ध पञ्चवर्षीय गढीमाई मेला मङ्सिर 30 गतेसम्म चल्नेछ।
समावेशी तथा दिगो भविष्यको पूर्वाधार अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने मूल नाराका साथ मुगु जिल्लाको गमगढीमा 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस विविध कार्यक्रम गरेर भव्य रूपले मनाइएको छ। छायानाथ रारा नगरपालिकाको आयोजना र डार्डो नेपालको सह आयोजनामा सञ्चालित विश्व अपाङ्गता दिवस कार्यक्रममा विगतका वर्षहरूको भन्दा रोचक र प्रभावकारी बनेको थियो। कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध व्यक्ति तथा सर्वसाधारणहरू सहभागी रहेको समूहले अपाङ्गता सम्बन्धी नारा लगाउँदै गमगढी बजार परिक्रमा गरेर जिल्ला समन्वय समितिको हलमा कार्यक्रमको आयोजना गरिएको थियो। कर्णाली प्रदेश सभा सदस्य जितबहादुर मल्ल प्रमुख अतिथि रहेको उक्त कार्यक्रममा छायानाथ रारा नगरपालिकाकी उपप्रमुख ऐश्वर्या मल्ल र डाडो नेपाल मुगुका अध्यक्ष रमेश रावल लगायतका विभिन्न सरकारवाला व्यक्तिहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा विभिन्न विश्वविद्यालयका छात्रा छात्राहरूद्वारा अपाङ्गता सम्बन्धी कविता प्रतियोगिता पनि आयोजना गरिएको थियो। दृष्टिविहीन कल्ची नेपालीको गीतले कार्यक्रममा सहभागी सबैजना भावविह्वल बनेका थिए। कार्यक्रममा सहभागी प्रमुख व्यक्तिहरूद्वारा महाकाली नमुना माध्यमिक विद्यालय र आधारभूत विद्यालय चयनका अपाङ्गता भएका विद्यार्थीहरूलाई डाडो नेपालले प्रदान गरेको न्यानो कम्बल र स्टेसनरी सामग्रीहरू हस्तान्तरण गरिएको थियो। सोही अवसरमा थापा मेमोरियल बोर्डिङ स्कुलले समेत अपाङ्गता भएका विद्यार्थीहरूलाई न्यानो टोपी र स्टेसनरी सामग्रीहरू प्रदान गरेको थियो।
राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत बुधबार भएको खेलमा काठमाडौँ गोर्खास र विराटनगर किङ्स विजयी भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा काठमाडौँले कर्णाली याक्स र विराटनगर किङ्सले लुम्बिनी लायन्सलाई पराजित गरेको हो। एनपीएलको चौथो दिनको पहिलो खेलमा काठमाडौँ गोर्खासले कर्णाली याक्सलाई 3 विकेटले पराजित गर्यो। 150 रनको प्रतिस्पर्धात्मक लक्ष्य काठमाडौँले 19.3 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 149 रनको योगफल बनाएको थियो। कर्णालीका लागि ओपनर धवनले not out रहँदै सर्वाधिक 72 रन जोडेका थिए। त्यस्तै बुधबार नै भएको दोस्रो खेलमा विराटनगर किङ्सले लुम्बिनी लायन्सलाई 2 विकेटले पराजित गर्यो। लुम्बिनीले दिएको 192 रनको बलियो लक्ष्य विराटनगरले 19.5 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। विराटनगरका लागि लोकेश बमले सर्वाधिक 71 रन जोडे। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 191 रनको बलियो योगफल तयार गरेको थियो। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 46 रन बनाएका थिए। प्रतियोगिता अन्तर्गत बिहिबार हुने पहिलो खेलमा पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्स तथा काठमाडौँ गोर्खास र सुदूरपश्चिम रोयल्स बीच हुने क्यानले जनाएको छ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल काठमाडौँले जिल्लाव्यापी खेलकुद सप्ताह 2081 को आयोजना गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसोसिएसनले सातौं संस्करण अन्तर्गतको उक्त खेलकुद सप्ताह आगामी मङ्सिर 21 गतेदेखि सुरु हुने जनाएको छ। खेलकुद सप्ताहले विद्यार्थीहरूमा शारीरिक, मानसिक र सामाजिक विकासलाई प्रवर्धन गर्दै संस्थागत विद्यालयहरूका बीच आपसी एकता, सहकार्य र मित्रताको भावना विकास हुने एसोसिएसनले जनाएको छ। सप्ताहव्यापी खेलकुदमा विभिन्न विधामा 120 वटा भन्दा बढी विद्यालयले सहभागिता जनाउने बताइएको छ।
सप्ताहव्यापी खेलकुदमा विभिन्न विधामा 120 वटा भन्दा बढी विद्यालयले सहभागिता जनाएको जानकारी दिन चाहन्छु। सातौँ संस्करणको उद्घाटन सत्र यही मङ्सिर 21 गते काठमाडौँको मुटुमा रहेको सिफल खेल मैदानमा नेपाल सरकारका माननीय सङ्घीय मन्त्रीको प्रमुख अतिथितामा सम्पन्न हुनेछ। यस सप्ताहव्यापी खेलकुदमा मुख्य गरी 5वटा विधामा प्रतिस्पर्धा गराइनेछ। 4वटा विधा सदस्य विद्यालयहरूको सहभागितामा सशुल्क तथा एउटा विधा मार्च पास भने निशुल्क सञ्चालन गरिनेछ। उद्घाटन समारोहका दिन सदस्य विद्यालयहरूबाट निशुल्क रूपमा मार्च पास प्रतियोगिता सञ्चालन हुनेछ, जसमा 2000 भन्दा बढी विद्यार्थीहरू सहभागी हुनेछन्।
सप्ताहव्यापी खेलकुदमा मुख्य गरी 5वटा विधालाई प्रतिस्पर्धा गराइनेछ। 4वटा विधा सदस्य विद्यालयहरूको सहभागितामा सशुल्क तथा एउटा विधा मार्च पास भने निशुल्क सञ्चालन गरिने आयोजकले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।